भनेपछि देख्ने बित्तिकै मुख नरसाउने, चाख्ने बित्तिकै आनन्द नहुने को पो हुन्छ होला र? कला सिपमा जादु भएकी सकुन्तला घिमिरेको हातले बनाएको अचार आज नेपाली स्वादलाई विदेशसम्म पनि पहिचान दिलाउन सफल भएको छ। कोभिडको समयपछि स्वरोजगार बन्न भौतारिएकी घिमिरेले छोटो समयमा उल्लेख्य उपलब्धि हासिल गरेकी छिन्। गौरादह 5 झापाकी घिमिरेले एकीकृत नमुना सहकारीको माध्यमबाट सुरु गरेको नमुना अचारको स्वादका पारखीहरू नेपालमा मात्र नभएर विदेशमा समेत छन्। अर्थात् नमुना अचार विदेशमा समेत निर्यात हुने गरेको छ। समूहगत रूपमा सञ्चालित उद्योगमा धेरै महिलाहरू स्वावलम्बी बनेका छन्। उनले देशका विभिन्न ठाउँमा गएर अरूलाई पनि तालिम दिँदै स्वरोजगार बन्ने बाटो देखाएकी छन्। उनी र उनका साथीहरूले बनाउने अचार घरेलु स्वादको हुने गरेको पारखीहरू बताउँछन्। सफलतापूर्वक अचार उद्योग सञ्चालन गरेर धेरैको प्रेरणाको स्रोत बन्न सफल उद्यमी महिला घिमिरे सञ्चारकर्मी विजय बराललाई देखाउँदै यसो भन्छन्।
लेबल भएका यो लेबल हामीले लेबल छपाएर हाम्रो ब्रान्ड सबै यो पुरा गरेको छ। ब्रान्ड पनि हाम्रो लोगो पनि निकालिसकेको छ। अनि यो हामी छवटा आइटममा लेबल भएका छन्।
हजुर
अरू हामी लेबल बनाउन कोसिस गरिरहेका छौँ। पहिला चाहिँ हामीले 6 आइटममा मात्रै बेच्ने गरेका थियौँ र त्यति मात्रै बनाउँथ्यौँ।
हजुर।
यो अकबरे डल्ले खोर्सानी हो। यो
ए, अकबरे डल्ले खुर्सानी भनेपछि यो अकबरे खुर्सानी त इलाम पहाडतिरबाटै आउँछ।
डल्ले खोर्सानी ए पाहाडतिर मात्रै आउँछ। यो चाहिँ सबैले यो अति मन पराउनुहुन्छ। यो नुन पानीमा राखिएको छ, यसमा केही उतो राखेको छैन।
हजुर।
र अहिले हामीले यही अकबरे खोर्सानी हामी यो अहिले बाहिर पठाउन खोज्दैछौँ। यो चाहिँ विदेश यो अमेरिकाको लागि तय गरेको यही डल्ले खोर्सानी हो। अनि यो चाहिँ भने अहिले चाहिँ यो पकेटमा चाहिँ हामी यहीँ बेच्छौँ।
ए हजुर
यो चाहिँ प्लास्टिकको बट्टा हो।
हजुर।
यसरी हामीले यो चाहिँ यो अकबरे खोर्सानी हो।
यो कति ग्रामको हो यो?
यो 400 ग्रामको
400 ग्रामको। यसको रिटेल प्राइस चाहिँ कति राख्नु भएको छ?
300 रुपियाँ।
300 रुपियाँ। हुन्छ, यसै गरी अर्को पनि देखाइदिनुहोस् न।
यो मिक्स अचार हो। यसमा आँप, कागती, गाजर, जलपाई, खुर्सानी यहीँ गाउँमा भएका कच्चा सामग्रीहरूलाई सदुपयोग गरेर यो मिक्स अचार बन्छ। यो चाहिँ पहाडबाट ल्यायौँ भने यो चाहिँ यहीँ बनेको कुराहरूलाई हामी सङ्कलन गरेर यो मिक्स अचार बनाउँछौँ।
हजुर
यसको प्राइस 140मा दिन्छौँ।
हजुर।
यो तामा हो। यो तामा अकबरे हो। अकबरेको पेस्ट हालेर यो तामाको अचार बनाइन्छ। यो यसको 160मा बेच्छौँ। यो तामाहरू पनि प्रायः यहीँ पनि पाउँछ।
कति 250 ग्राम कि कति ग्राम हो यो?
चुला चुला 400 ग्राम, 400 ग्रामको हो।
400 ग्राम। हजुर। यो चाहिँ रिटेल प्राइस भयो, होलसेलले लानेले अझै अर्कै हुनसक्छ।
केही पर्सेन्ट उहाँहरूलाई हामी दिन्छौँ। यो आँप हो। यो आँपको अचार हो। अब आँपहरू पनि यहीँ प्रशस्तै हुन्छ होइन, फलेको हुन्छ,
हजुर। मतलब झापाको आँपले चाहिँ यहाँहरूलाई पुगिराखेको छ।
पुग्छ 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 यहीँ। अनि अहिले अब कुनै साल फल्छ, कुनै साल फल्दैन। नफलेको साल चाहिँ अब सोच्नै पर्छ। र पनि अब खोजी गर्दाखेरि पाइन्छ। यो आँप हो। आँपको हामी 140मै बेच्छौँ यो पनि।
यसमा के, यो आँपमा एकचोटि फेरि उचाल्नुहोस् त, यो आँपको उचाल्नुहोस् त।
हजुर
यसमा चाहिँ आँपमा भनौँ न मसलाहरू पनि के के मिसाउनुहुन्छ त्यो बताइदिनुहोस् न।
हजुर। आँपमा मसला भनेको मेथीको धुलो, धनियाँको धुलो, अनि त्यहाँदेखि पानजिरा, अनि अर्को सेतो तिल, अनि सर्स्यौँ, तिनै लगाउँछौँ।
हजुर।
अनि मसलाहरू तिनै हुन्। अर्को अब नुन त हामी नुन पानीमै राखेको हुन्छौँ। अनि तोरीको तेल,
तोरीको तेल, अर्ग्यानिक तोरी।
तोरीको तेल चाहिँ अब पेलेको भए अझ राम्रो हुन्छ होइन, र पनि अब नाम चलेको राम्रो तोरीको तेल तताएर लाउने गरेको छ।
हजुर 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 हजुर
अर्को त्यो आँप भयो, त्यो मिक्स। यो कागती, कागती पनि हामी यहीँको कागती नै अचार बनाउँछौँ।
हजुर
यो कागतीलाई चाहिँ नुन पानीमा, नुनमा मात्रै राखिन्छ।
हजुर।
यी अरू सबै पानीमा, नुन पानीमा मात्रा मिलाएर राखिन्छ भनेदेखि यसमा चाहिँ नुनको मात्रा मिलाएर राखिन्छ स्टोकमा। अनि त्यही स्टोकबाट ल्याएर मसला मिलाइन्छ।
यसमा यो कागतीको अचार।
हजुर, अब यसमा भनौँ न यहाँहरूले जुन अचारको डिब्बा देखाउँदै हुनुहुन्छ, यो अचार चाहिँ कहिलेसम्म चाहिँ हामी प्रयोग गर्न सक्छौँ?
हजुर
यसको एक्सपायर डेट पनि त त्यहाँ लेख्नु भएको छ।
हुन्छ छ। यसको पहिला पहिला हामीलाई चाहिँ खाद्यले जे अनुज्ञा दिन्छ हामीले त्यही गर्नुपर्छ, नेपाल सरकारको नीति नियम अनुसार हुन्छ।
हजुर
नेपाल खाद्यले पहिला 18 महिनालाई हामीलाई यो दिएको थियो, त्यस पछाडि फेरि घटाएर 1 वर्षसम्म भनेर हामीलाई यो अनुज्ञा दिएको छ। 1 वर्षसम्म खान मिल्छ, 1 वर्षदेखि चाहिँ हामी एक्सपायर हुन्छ, 1 वर्षसम्म चाहिँ राम्ररी नै मिल्छ।
हजुर हजुर, अब हामीले सुनेका छौँ यहाँ चाहिँ अचार सम्बन्धी ट्रेनिङहरू पनि दिने गर्नुहुन्छ भन्ने सुनेका छौँ। विभिन्न ठाउँमा ट्रेनिङको लागि पनि यहाँ गइराख्नु भएको छ होइन?
हजुर,
नेपालको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? एउटा अचार उद्योग खोलेर महिलाहरू आत्मनिर्भर बन्न सक्छन् भन्ने कुरामा कसरी विश्वस्त दिलाउन सक्नुहुन्छ?
यो गर्दा हुँदो रहेछ भन्ने ठाउँमा चाहिँ पुगेको छौँ, एकदम राम्ररी नै हुन्छ। हाम्रै स्थानीय ठाउँमा खेर गइरहेका कुराहरूलाई सदुपयोग गरेर प्रशोधन गरेर यो उत्पादन गरिन्छ, एकदमै राम्रो। जस्तै आँप 20-25 रुपियाँ 30 रुपियाँ केजी पाइन्छ भने त्यसलाई स्टोक गर्दाखेरि 1 केजी आँपको 3 बट्टा अचार हुन्छ भने त्यसरी मसला ससला सबै मिलाएर त्यति हुन्छ भने अब त्यो यी खेर गएका कुराहरूलाई आखिरी अचार त हाम्रो बजार इन्डिया नजिकै छ, उताबाट आइरहेको कुरा हामी खाइरहेका छौँ, खान त हामी खाइरहेका छौँ नि त भने हामी आफ्नै देशमा उत्पादन गरेर गर्न सकिन्छ भने किन नगर्ने? हामी खाली बसिरहेका दिदीबहिनी छौँ होइन, हिजोसम्म हामीलाई नै थाहा थिएन, आज यो गर्दा त हुने रहेछ। हिजो प्याकेजिङको खोलेर खान मात्रै जानेको थियो भने आज त्यो प्याकेजिङ कसरी हुँदो रहेछ, त्यहाँभित्र अचार कसरी बनाइँदो रहेछ भन्ने कुराको ज्ञान भयो भने नेपालमा म अचारको ट्रेनिङ दिन जाँदाखेरि यो 1 नम्बर प्रदेश र 2 नम्बर प्रदेश प्राय पुगेको छु। त्यहाँ जाँदाखेरि जुन ठाउँमा जे सम्भावना छ, पहाडमा जान्छु, अकबरे खुर्सानी, टिमुर, लप्सी, अनगिन्ती पहाडमा त धेरै चिजहरू एकदम खेर गइरहेका छन्। अनि तिनै चिजलाई हामीले चिन्न सकिरहेका छैनौँ र ती चिजलाई हामीले राम्ररी बिक्री वितरण गर्नु हो भनेदेखि हामी त्यो पैसामा साट्न सक्छौँ। अनि त्यहाँ कहाँ त्यो त्यहाँको दिदीबहिनीहरूले यो काम गर्नुभयो भने उहाँहरूलाई पनि आय आर्जन हुन्छ। तर के भने दिदीबहिनीहरू अब कति दिदीबहिनीहरू लेखपढ नभएको हुनुहुन्छ, सबै कुरामा दक्ष हुनुहुन्न। अनि अलिकति अगुवाहरूले चाहिँ त्यसलाई सपोर्ट गरिदिएर बजारसम्म लग्ने, बजारमा गएर बिक्री गर्ने, तपाईँहरू चाहिँ उहाँहरूलाई सिप दिएर तपाईँहरू बनाउनुहोस् भनेर त्यो लागेर गर्ने र हामीले विश्व बजारमा पुर्याउन सक्छौँ, आय आर्जन हुन्छ।
हजुर, हामीले सुनेका छौँ यहाँहरूले चाहिँ अब वार्षिक रूपमा भनौँ न कति उत्पादन गर्नुहुन्छ र यहाँको चाहिँ बजार, मुख्य बजार कुन हो र कहाँ कहाँबाट चाहिँ माग आइराखेको छ, यसबारे जानकारी गराउनुहोस् न।
हजुर, यसमा हामीले जम्मा 11,000 जति हामीले स्टोकहरू राखेको थियो। यसमा हामी अब अचारहरू पहिला पहिला चाहिँ अलिक धेरै मात्रामा यहाँ सबैभन्दा हामीलाई बजार चाहिँ थाहा थिएन, पहिला बजार के हो भन्ने कुरा पनि थाहा थिएन, खालि काम चाहियो हामीलाई अनि अचार बनाउन थाल्यौँ। पछि पढ्दै गयौँ, सिक्दै गयौँ, ट्रेनिङहरूमा जाँदै गर्दा बजार छुट्टै पाटो रहेछ है, बजारमा गर्न गाह्रो रहेछ, बजार कम्पिटिसन रहेछ। अनि त्यो बुझेर हामीले बिस्तारै बिस्तारै क्रमशः गर्दै गयौँ। अहिले हामीले सुरुमा हामीले यहाँ मेचीदेखि महाकालीसम्मका भ्रमर टिमहरू सहकारी खेती चाहिँ कसरी सञ्चालन रहेको रहेछ, गरेको रहेछ भनेर आउनुहुन्थ्यो। धेरै टिमहरू हेर्न आउनुहुन्थ्यो। वार्षिक वर्षमा 500-600 टिमहरू यहाँ अवलोकन गर्न आउनुहुन्थ्यो। त्यो अवलोकन गर्न आउनेले हाम्रो अचार किनिदिनुहुन्थ्यो। बजार एक खालको यहीँ थियो। त्यतिखेर हामीले के सोच्यौँ भने गर्न सक्दा त बजार पनि त यहीँ आउँदो रहेछ नि भन्ने भयो। पछाडि ठ्याक्कै कोरोना आयो। कोरोना आएपछि त ठ्यापठुपै भयो। अनि अचारहरू स्टोक थियो, सबै थियो, अनि अब मान्छेकै जोखिम, अब अचारहरू त परै जाओस्। त्यस्तो बेलामा पनि हामीले धैर्य गरेर गर्दै गयौँ। त्यहाँदेखि पछाडि अनि बजार चाहिँ चाहिने रहेछ भन्ने आवश्यकता ठान्यौँ र अनि पछाडि गएर हामीले भाटभटेनी, त्यहाँदेखि यो सुपर मार्केटहरू, एलएमसी पसलहरू, गौरा अब आफ्नो स्थानीय बजार, सहकारी पसल र अब गाउँका आफ्नै बजार वरिपरिका बजारहरूमा यसरी लग्न थाल्यौँ। अनि अहिले पनि हाम्रो भ्रमर टिम चाहिँ एकदम आइरहने ठाउँ हो। यहाँ कोसेली घर छ बाहिर हाम्रो यहाँको उत्पादन
भनेपछि अब भाट भटेनीमा उठिसकेपछि यहाँको अचार चाहिँ देशैभरि फैलिएको छ।
छ। तर अब अहिले चाहिँ पछाडि फेरि अब हाम्रो के हुन्छ, बजार त हामीलाई जहिल्यै खाँचै हुन्छ। अब सबै धेरै अचारहरू छन्, इन्डिया बजार नजिकै छ, त्यसले गर्दाखेरि यो हाम्रा युवाहरू सबै विदेशिनुभएका छ। यहाँ प्राय सायद कमै मात्रै हुनुहुन्छ। खाने त हिजो खाएको स्वाद त विदेशमा गए पनि चाहिन्छ। अनि अहिले चाहिँ हामीसित विदेश लानको लागि पनि जोडिँदै हुनुहुन्छ। भर्खरै अब यो अचार हामीले यो तयार गरेको अचार यो अमेरिका पठाउन आँटेको तयारी भएको अचारहरू सबै यो सेतो बिर्को गरेको सिसाको बट्टा यो अचार हामीले यो अमेरिका जाँदैछ।
ए हजुर,
अनि
भनेपछि यो विशेष गरी नेपालीहरूले नै मगाउनु भएको छ।
नेपालीहरूले नै खाने हो, मगाउनु भएको छ।
हजुर
एउटा उद्यमीहरूलाई हौसला र आफ्नो उद्योगलाई अगाडि बढाउनको लागि प्रदेश सरकार र नगरपालिका र एउटा दायित्व संस्था तीन पक्षीय मिलेर यो कार्यक्रम हाम्रो नगरपालिकामा ल्याउनु भएको रहेछ। जम्मा 1 नम्बर प्रदेशमा 5वटा रहेछन् र हाम्रो नगरपालिका पनि त्यसमा परेर हामीलाई यो आह्वान गरेको थियो र त्यसमा म आफूले पनि भाग लिएकी थिएँ। अनि त्यसमा जम्मा 101वटा आवेदन परेकोमा 40जनालाई छनौट गरियो। त 40जनामा पनि म पर्न सफल भएँ। त्यस पछाडि 40जनालाई फेरि ट्रेनिङ दिएर अनि 20जना छनौट गरेको छ। त्यो 20जनामा पनि हामी पऱ्यौँ। त्यस 20जनालाई हामीलाई केही सामान किन्न भनेर अलिकति नगद दिनुभएको छ, चेक दिनुभएको छ। त्यसको लागि हामी त्यो सामान बन्दैछ। अनि अब 20जनाबाट फेरि 10जनामा पर्नको लागि चाहिँ विविध कुराहरू छन्, उहाँहरूको अनुगमन छ, एउटा हाम्रो प्रपोजल कस्तो हुन्छ त्यो पनि छ र हामीलाई एउटा भोट राखिदिएको छ, भोटिङ गर्नुपर्ने छ यो उसमा। अनि त्यसमा चाहिँ अब हामीलाई मेरो सबैजनाले नेपालभरिकोले भोट दिन पाइन्छ, सबैले नेपालभरिकोले भोट दिन पाइन्छ, एउटा सिमबाट एउटा मात्रै दिन पाइने भन्ने छ।
हजुर,
मेरो यसमा कोड नम्बर रहेको छ, कोड नम्बर GEEP space अनि G3 र 34001मा यसमा एक भोट दिनुभए, तपाईँहरूले मलाई माया गरिदिनु भए म पनि यसमा सफल उद्यमी हुन्थेँ भन्ने अपेक्षा राखेको छ। सहयोग गरिदिनु होला भन्न चाहन्छु यसबाट। र यो चाहिँ हामी महिला उद्यमीहरूका लागि राम्रो अफर लागेर म आफू पनि यसमा भाग लिइरहेको छु।